साथीहरू नमस्ते। हाम्रो देशमा जो विश्वासको कमी आइरहेछ नि, विश्वासको कमी आउने र त्यो विश्वासलाई डेलिभरी दिने चरणमा देशले बारम्बार वैकल्पिक शक्तिलाई चाहिँ जनमत दिएको अवस्था छ। र डेटाले के भनिरहेछ भने नेपालको जो माइग्रेसन अथवा लिभलीहुडको लागि एउटा रिलायन्ट फिगरको लागि जुन रेभिन्यू जेनेरेसनको लागि जुन मान्छे दैनिक रूपले टोटल जनसङ्ख्याको धेरै हिस्सा चाहिँ एक्टिभ हिस्सा चाहिँ प्रवासमा गइरहेछ होइन। 80 लाख प्लस टोटल 3 करोड आसपास जनसङ्ख्यामा 80 लाख प्लस मानिसले चाहिँ देश छोडि नै सकेका छन् स्थायी र अस्थायी रूपले। र अहिले भर्खरै आवधिक निर्वाचन पनि हुँदैछ। वैकल्पिक शक्तिमाथि विश्वास र भरोसाको जनमतको बाहर आउनेवाला छ। अग्रिम बधाई पनि भन्न चाहन्छु। तर डर मलाई चाहिँ कहाँनिर छ भने यो 5 वर्षमा पनि उहाँहरूले पनि डेलिभरी दिन सक्नु भएन भने समाज कता जाला त? ठन्डा दिमागले सोच्दै गर्दा डर र सन्तास त छ पनि हामी पनि डर्छौँ। सबैलाई समेट्न सक्ने मियो नै आओस् नेतृत्वमा। देशको जय होस्।